सबैलाई मेरो नमस्कार। म चाहिँ आफ्नै रचना आफ्नै वाचन अन्तर्गत आज भाग 47मा हजुरहरूलाई एउटा नयाँ कविता लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। मेरो कविताको आजको शीर्षक रहेछ उनलाई मेरो प्रेमको बयान। यो कविता चाहिँ मैले धेरै अगाडि लेखेको हो हैन। अस्ति कपी भेटेको थिइनँ वाचन गर्न, मलाई तुरुन्तै उ गरेर खुराएर तुरुन्तै हजुरहरू सामु प्रस्तुति गर्नुपर्ने थियो। अब दुई चार दिनलाई चाहिँ पर्दैन होला। मेरो कविता म वाचन गर्न गइरहेको छु। उनलाई मेरो प्रेमको बयान। कति उदासी भई बसिरहँ रोइरहेछ यो मन, कति निराशामा बाँचिरहँ खोजिरहेछ यो मन। कति उदासी भई बसिरहँ रोइरहेछ यो मन, कति निराशामा बाँचिरहँ खोजिरहेछ यो तन। खुसीकै कारणले होला बोल्ने सामर्थ्य छैन, रोदनै मात्र भए बरु बाँच्ने सामर्थ्य हुन्थ्यो कि। खुसीकै कारणले होला बोल्ने सामर्थ्य छैन, रोदनै मात्र भए बरु बाँच्ने सामर्थ्य हुन्थ्यो कि। पाएको थिएँ कुनै वस्तु यहाँ हजारौँ हजार प्रयासमा, बिर्सिदिएछु त्यसैलाई आफ्नो मदहोसमा। पाएको थिएँ कुनै वस्तु यहाँ हजारौँ प्रयासमा, बिर्सिदिएछु त्यसैलाई आफ्नो मदहोसमा। पोखरी धेरै छन् यहाँ कसरी पौडनुपर्छ, कसरी बाँच्नुपर्छ युगसम्म जान्नुपर्छ। पोखरी धेरै छन् यहाँ कसरी पौडनुपर्छ, कसरी बाँच्नुपर्छ यहाँ तिमीले जान्नुपर्छ। आजसम्म तिमीलाई केही दिन सकिन, तिमीलाई पाउनको लागि के गर्न बाँकी राखिन। आजसम्म तिमीलाई केही दिन सकिन, तिमीलाई पाउनको लागि के गर्न बाँकी राखिन। तिमीलाई दिलले मागिन कि, आत्माले तिमीलाई चाहिन कि। तिमीलाई दिलले मागिन कि, आत्माले तिमीलाई चाहिन कि। कति उदासी भई बसिरहँ रोइरहेछ यो मन, कति निराशामा बाँचिरहँ खोजिरहेछ यो तन। मैले चाहिँ हजुरहरूलाई मेरो कविता 47औँ भागको कविताको बसाइमा हजुरहरूलाई मेरो कविता वाचन गरेर अब म पुनः 48औँ भागमा हजुरहरूसित पुनः भेट हुने बाचासहित अहिलेलाई मेरो बसाइ, मेरो कविता वाचन यहीँ बन्द गर्दछु। हवस् त,